यो नसोध कि देशले मलाई के दियो, अपितु आफैलाई यो सोध कि देशलाई मैले के दिएँ। पूर्व अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको यो भनाइबाट प्रेरित भई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा परीक्षक र प्रशिक्षक पाइलटका रूपमा काम गर्दै आइरहनुभएका क्याप्टन वेद उप्रेती 444 जना यात्रुहरू बोक्न सक्ने एयरबस 330-300 भित्र रहेको एभिएसन म्युजियम काठमाडौँ नेपालका परिकल्पनाकार हुन्। जागिरका क्रममा Nepal, Bharat, Indonesia, Singapore, Malaysia, Thailand, Oman, Cyprus, Italy, France, संयुक्त राज्य अमेरिका लगायत अन्य कैयौं देशहरूमा विभिन्न विमानहरू उडाउँदै आएका क्याप्टन वेद उप्रेतीले करिब 80 भन्दा बढी देशहरूका मुख्य पर्यटकीय स्थलहरूको अवलोकन गरिसकेका छन्। संसारका 7वटा आश्चर्यजनक पर्यटकीय स्थलहरू सेभेन वन्डर्स अफ the world को कुरा होस् अथवा अन्य कुनै आकर्षक पर्यटकीय गन्तव्य स्थलहरूको, ती सबै प्राय मानव निर्मित नै हुन्। अझ संसारका अधिकांश प्रसिद्ध सङ्ग्रहालयहरू अर्थात् म्युजियम त झन मानवद्वारा नै निर्मित भएको पाइन्छ। संसारमा त्यस्ता सङ्ग्रहालयहरूले करोडौं पर्यटकहरूलाई आफ्नो देशमा भित्र्याएर बृहत सरकारी राजस्व सङ्कलन गरेर आफ्नो देशलाई धनी बनाइरहेका छन्। 2071 सालमा कस्मिक एयरको फोकर 100 जहाजको आवरणलाई काठमाडौँबाट नेपालको प्रदेशीय क्षेत्र नम्बर 7 सुदूर पश्चिमाञ्चलको कैलाली जिल्लाको सदरमुकाम धनगढी पुर्याएर त्यस क्षेत्रमा एयरक्राफ्ट म्युजियम स्थापना गरी त्यस क्षेत्रलाई एक मुख्य पर्यटकीय गन्तव्यका रूपमा विकास गरेका छन्। करिब 8 महिना मात्रै उडेको संसारकै अत्याधुनिक कमर्सियल विमान एयरबस 330 काठमाडौँमा अवतरण गर्दा धावन मार्गमा अगाडिको चक्का भाँचिएपछि यो जहाज ग्राउन्डेड भएको थियो। त्रिभुवन विमानस्थलमा ग्राउन्डेड भएको यो जहाजलाई धावन मार्गबाट 200 मिटर परसम्म लैजान पनि 4 दिन लागेको थियो, जसका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 4 दिनसम्म बन्द हुन पुगेको थियो। यति ठूलो जहाज त्रिभुवन विमानस्थलमा करिब 1.5 वर्षदेखि थन्किएको अवस्थामा देखेपछि क्याप्टन वेद उप्रेतीले काठमाडौँमै एभिएसन म्युजियम बनाउने सपना देखेका हुन्। करिब 31 अर्ब रुपियाँ मूल्य पर्ने एयरबस 330 जहाजलाई काठमाडौँको मुटुमा राखेर कलात्मक र वैज्ञानिक तरिकाले बनाइएको एभिएसन म्युजियम नेपालको आन्तरिक पर्यटन प्रवर्धन तथा नागरिक उड्डयनको क्षेत्रमा अथाह सम्भावनाहरू बोकेको देशकै मुख्य पर्यटकीय र शैक्षिक गन्तव्य हो।
नमस्ते, म क्याप्टेन वेद उप्रेती यहाँहरू सबैलाई यस एयरबस 330 भित्र रहेको एभिएसन म्युजियममा हार्दिक स्वागत गर्दछु। अन्त्यमा स्वदेशमा वा विदेशमा रहेका सबै नेपालीहरूलाई आफूले सक्ने रचनात्मक तथा सामाजिक कार्य गरी मातृभूमि नेपाललाई अझ समृद्ध बनाउन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
यस्तो विशाल जहाजलाई विमानस्थलको पूर्वी भागबाट म्युजियम बनाउने स्थानसम्म ल्याउन दर्जनौं स्वदेशी र विदेशी विमान टेक्निसियनहरूले 4 महिना लगाएर लगातार काम गरेका थिए। लामा लामा लरीहरूमा उक्त जहाजका भागहरू राति 1 बजेदेखि 3 बजेसम्म विमानस्थलबाट म्युजियम स्थलसम्म ल्याइएको थियो। साँघुरो बाटो र लामो आकारको विश्वकै ठूलो विमान भएकोले घुम्तीहरूमा अड्किएपछि क्रेनले समेत उठाएर दायाँ बायाँ राख्दै अगाडि बढाउनु परेको थियो। यसरी जहाजलाई यस स्थानसम्म ल्याएपछि हालको स्थितिमा पुर्याउन पुरापुर 9 महिना लागेको थियो।
वेद उप्रेती ट्रस्ट तथा नेपाल नागरिक उड्डयन प्राधिकरणको सहकार्य अन्तर्गत यो एभिएसन म्युजियम निर्माण गरिएको हो। क्याप्टन वेद उप्रेतीले विदेशमा अनेक दुःख कष्ट सहेर जोखिमपूर्ण काम गरेर जम्मा गरेको रकम र एभरेस्ट ब्याङ्कबाट 2 करोड 70 लाख ऋण सहित कुल 7 करोडको लगानीमा वेद उप्रेती ट्रस्टका लागि रकम जुटाएका हुन्। यसको प्रमुख उद्देश्य एडुकेसनल म्युजियमको स्वरूपमा यसलाई स्थापना गर्नुका साथै विद्यार्थीहरूलाई यो क्षेत्रमा लाग्न तथा यसको सुन्दर भविष्यको बारेमा अवगत गराई उत्प्रेरणा दिनु पनि रहेको छ। नेपालभरिका कक्षा 9 देखि कक्षा 12 सम्मका विद्यार्थीहरू यस विमान सङ्ग्रहालयको अवलोकन भ्रमणका लागि आआफ्नो स्कुलबाट सिफारिस लिई आएमा निशुल्क तथा परिचय पत्र सहित आएमा सबै विद्यार्थीहरूलाई 50% छुट दिने निर्णय गरेको छ। वेद उप्रेती ट्रस्टले यस विमान सङ्ग्रहालयबाट प्राप्त भएको आम्दानीले भौतिक विकासमा पछाडि परेको र गरिबीको रेखामुनि रहेको सुदूर पश्चिमाञ्चल विकास क्षेत्र अर्थात् हालको 7 नम्बर प्रदेशका क्यान्सर रोगबाट पीडित बिरामीहरूलाई 2071 सालदेखि सहयोग गर्दै आएकोमा यस विमान सङ्ग्रहालयबाट सङ्कलित रकमको केही अंश आर्थिक सहयोग स्वरूप प्रदान गर्दै निरन्तरता दिइरहनेछ। यसका साथै कैलाली जिल्लाको धनगढीमा सञ्चालित एयरक्राफ्ट म्युजियम तथा कञ्चनपुर जिल्लामा रहेको महेन्द्रनगरमा निकट भविष्यमा स्थापना हुन लागेको स्ट्याच्यु अफ सिद्धनाथ बाबा र म्याजिकल म्युजियमको सञ्चालनमा पनि सहयोग गर्नेछ।